स्थानीय निर्वाचनमा अध्यक्षको उम्मेदवारको मेरो दाबी रहन्छ।
तर नेपाली कांग्रेसकै सभापतिको चाहिँ खोलाको ठेक्कामा सेयर छ भन्ने पनि हल्ला छ कि यसको यो चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो अब कसले त्यो मलाई थाहा भएन। हामीलाई गाउँपालिकाले चाहिँ पटक पटक झुक्क्याइरहेको छ, हाम्रा अनुरोधहरू सुनेको छैन र हाम्रो पार्टीबाट गएका वडाध्यक्ष प्रतिनिधिहरूले हाम्रा कुराहरू राख्दा पनि सुनवाई हुँदैन। अब त्यसमा 3 नम्बर वडा अध्यक्षको अस्ति मैले अलिकति अन्तर्वार्ता हेर्दा त्यो पाएको छु होइन। के छ भने बग्रा खोलामा 2 वर्षमा बढी उत्खनन भयो, अगाडि लिएर जान्छौँ, रोक्नुपर्छ भन्ने कुरामा जान्छौँ हामी।
पर्छ कि रोक्नै पर्छ भन्ने हो माग।
भन्दाखेरि विभेद केही छैन, अब बुझाइको कमी हुनसक्छ, साथीहरूको भावनात्मक सम्बन्धमा बुझाइको कमी हुनसक्छ, तर त्यस एक ढिका छैन
भनेपछि पार्टी एक ढिक्कै छ, हिजो पनि थियो र भोलि पनि हुनेछ होइन?
पनि भयो। र गाउँपालिका अध्यक्ष नै अनभिज्ञ, हामीले जितेको काङ्ग्रेसले जितेका वार्डमा विभेदपूर्ण भएको छ भन्ने कुरा एकदम सही छ। भएको आफ्नो इच्छाएका उपभोक्ता समितिका पदाधिकारीहरू रहे भने उपभोक्ता समितिलाई काम गर्न दिने।
दिने।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो मधुमल्ला फेसबुक पेज, खरो नेपाल टिभी र आइडा नेपाल युट्युब च्यानल हेरिरहनुभएका हाम्रा आम दर्शक महानुभावहरूलाई हामी संयुक्त रूपमा स्वागत गर्न चाहन्छौँ। आज पनि हामी स्थानीय बहसको श्रृङ्खलामा छौँ र आज हामीसँग नेपाली कांग्रेस मिक्लाजुंगका सभापति सेमन्तराज दाहालजी हुनुहुन्छ। उहाँसँग आज हामी मिक्लाजुंग गापाका समग्र गतिविधिका सन्दर्भमा र नेपाली कांग्रेस मिक्लाजुंगको राजनीतिक अवस्था र भविष्यको सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ सभापतिज्यू।
धन्यवाद,
आरामै हुनुहुन्छ? दिनचर्या कसरी बितिरहेछ?
एकदम ठिक छ, आरामै छु। सर्वप्रथम म लोकतान्त्रिक गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु सबै लोकतन्त्रवादीहरूमा।
आज लोकतन्त्र दिवस त्यसैमा पनि।
अब म कुरा सुरु गर्न चाहन्छु। म पहिलो प्रसङ्ग चाहिँ स्थानीय गत 3 वर्ष अगाडिको स्थानीय निर्वाचनबाटै आउन चाहन्छु। स्थानीय निर्वाचन भएको लगभग 3 वर्ष बितिसकेको छ। गत स्थानीय निर्वाचनमा नेपाली कांग्रेस मिक्लाजुंगले सोचे अनुरूप नतिजा हात पारेन भनौँ होइन। त्यसमा अब कुरा यहीँबाट सुरु गरौँ, केमा चाहिँ कमी कमजोरी भयो होला?
त्यसमा अब हाम्रो यो स्थानीय तह मधुमल्ला गाविसका 6वटा वार्ड, टाढी सिंगे गाविस, रमिते सिंगे गाविस र जातेको 2टा वार्ड गरेर स्थानीय तह निर्माण भयो मिक्लाजुंग गाउँपालिकाको नाममा। र त्यसरी अब निर्वाचन गर्दै जाँदा हाम्रो सङ्गठनमा अलिकति कमी कमजोरीहरूका कारण चाहिँ निर्वाचनमा हामीले जति पर्याप्त रूपमा हामीले सोचे अनुसारको उपलब्धिहरू हासिल गर्न सकेनौँ। तर पनि कांग्रेस सशक्त रूपमा जनताका सरकारका विषयहरूमा, विकास निर्माणका कुराहरूमा सशक्त रूपमा खबरदारीका साथ अगाडि बढिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
स्थानीय तहको स्थानीय सरकारको गतिविधि काम कारबाहीहरू चाहिँ नेपाली कांग्रेसलाई कतिको चित्तबुझ्दो छ र नेपाली कांग्रेसले दिएका सल्लाह सुझावहरू चाहिँ स्थानीय सरकारले कतिको लिएको छ, कतिको लागू गरेको छ?
हामीलाई स्थानीय विकास निर्माणका कुराहरूमा केही कुराहरूमा चित्तबुद्धो छ, तर केही कुराहरू चाहिँ नियम प्रविधि र नियमन गर्ने तरिकाहरू चाहिँ ठिक भएको छैन, कार्यान्वयन गर्ने तरिकाहरू ठिक भएको छैन भन्ने हाम्रो गुनासो नै छ। किनभने हामीले उपभोक्ता समिति निर्माण गर्दै गर्दा हामीले सुरुमै भनेका छौँ सर्वपक्षीय समिति बन्नुपर्छ, उपभोक्ता समिति पारदर्शिता हुनुपर्छ भनेका छौँ र हामीले त्यो पाएका छैनौँ। त यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, किनभने हामीले त्यो कुराहरू विशेषतः गाउँपालिका अध्यक्षज्यूसँग बारम्बार कुरा उठाइराखेका छौँ। विकास निर्माण गर्दा उपभोक्ता समिति गठन हुन्छ र त्यो उपभोक्ता समितिलाई कति लाखदेखिको कमीसम्मको उपभोक्ता समितिबाट काम गराउने र कति लाखदेखि माथि चाहिँ ठेक्का टेन्डर प्रक्रियाबाट काम गराउने भन्ने विषयमा हामीले सोध्यौँ। हामीले ती कुराहरू स्पष्ट जवाफ हामीले पाएनौँ, किनभने यहाँहरूलाई जगजाहेरै छ गौरवशाली योजनाको यो चाहिँ मधुमल्ला धोबेनको जुन सडक छ यसमा 1 करोड 10 लाखको ठेक्का टेन्डरबाट मधुमल्ला बजारको टाढी चोकबाट सुरु भयो र बिचमा 90 लाखको काम चाहिँ उपभोक्ता समितिबाट गरियो। त्यसरी नै प्रदेशबाट सङ्घबाट आएका पैसाहरू कुनै पैसा ठेक्काबाट काम गरियो र कुनै पैसाहरू जस्तै मिक्लाजुंग गाउँपालिकाको पछाडिको बाटो उपभोक्ता समितिबाट, नाइटेपानीदेखि माथिको बाटो उपभोक्ता समितिबाट र मधुमल्ला पुछार पिपल चोकबाट कसरी जाने बाटो चाहिँ ठेक्का प्रक्रियाबाट सुरु भयो। र हामीले यो कुराहरूलाई कसरी अनुरोध गऱ्यौँ भने यति लाखदेखि माथि 50 लाखदेखि मुनिको पैसा उपभोक्ताबाट गरौँ या 20 लाखदेखि मुनिको उपभोक्ताबाट गरौँ या 60 लाखदेखि मुनिको उपभोक्ताबाट गरौँ, नियम के छ, त्यो कुराहरू हामीले गऱ्यौँ। तर त्यो स्पष्ट जवाब आएको छैन र त्यो हिसाबले उहाँहरूले अलिकति
यसको अर्थ स्थानीय तहलाई आफू इच्छा आएको अनुसार मन लागे ठेक्का खुलाइदिने, नत्र उपभोक्ता समितिलाई दिएको पाइयो होइन,
उहाँहरूको एउटा कुरा मैले के पाइरहेको छु भने आफ्नो इच्छाएका उपभोक्ता समितिका पदाधिकारीहरू रहे भने उपभोक्ता समितिलाई काम गर्न दिने, यदि इच्छाएको चाहिँ पदाधिकारीहरू भएन भने त्यसलाई चाहिँ ठेक्का टेन्डर प्रक्रियाबाट अगाडि बढाउने,
दिने, अथवा त्यो ठाउँबाट इच्छा आएको व्यक्ति उपभोक्ता समितिमा नबन्ने छाटकाट देखियो भने उहाँहरूले त्यसलाई टेन्डरको प्रक्रियामा लाने।
टेन्डर प्रक्रियामा बढाउने भन्ने हामीले त्यो पाइराखेको छौँ। अहिलेसम्मको मधुमल्ला यतातिर चाहिँ प्रदेशको रकम र सङ्घको रकमको कुराहरूमा विशेषतः त्यो पाइएको छ र गौरवशाली योजनाको गाउँपालिकाको रकमको विषयमा यहाँलाई मैले स्पष्ट पारिहालेँ र यो चित्तबुद्ध छैन यो कुराहरूमा भन्ने कुरा नै हो।
जस्तो नेपाली कांग्रेसले जितेका मिक्लाजुंगका दुईवटा वाडा छन् होइन, ती वाडाहरूमा चाहिँ सिलिङ बजेटमा नै चाहिँ स्थानीय सरकारले हामीलाई सिलिङ बजेट निर्माणमै चाहिँ विभेद गरौँ भनेर यहाँहरूको नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले भन्ने गर्नुभएको छ। यसमा चाहिँ के छ पार्टीको धारणा?
त्यसमा हामीले हेरिरहेका छौँ सिलिङ बजेटमा लगभग कम्ती दिएको 5 नम्बर, 3 नम्बरलाई र 9 नम्बरलाई पनि कम्ती नै भएको भन्ने कुराहरू हामीले देखाएको छौँ।
जस्तो सङ्घीय सरकारको त बजेट परेकै छैन भन्ने पनि छ।
जस्तै सिलिङ बजेटमा 52 लाखको वार्डमा छुट्याएको छ भने अर्को वार्डमा चाहिँ 60 लाख रुपियाँ छुटिएको छ। त्यो हामीले स्पष्ट रूपमा त्यो चाहिँ गाउँ परिषदको किताबमै पनि त्यो कुराहरू छँदैछन् र त्यो पक्षपात भएको छ। त्यो पक्षपात भएको हामीले अनुभूत गरेका छौँ,
निर्वाचित जनप्रतिनिधि हुँदै गर्दा पनि बजेटीकरणमा चाहिँ विभेद भएको छ।
विभेद भएको छ, त्यो हामीले हेरेका छौँ, त्यो देखिने कुरा छर्लङ्ग किताबमै देखिएको छ।
जस्तै यसमै अर्को पनि एउटा कुरा के आएको छ भने प्रदेश सरकारको बजेट चाहिँ सम्भवतः सबै वडाहरूमा योजनाहरू परिराखेको र सङ्घीय सरकारको बजेट चाहिँ कुनै पनि नपरेको भन्ने कुरा पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यसमा 3 नम्बर वाडा अध्यक्षको अस्ति मैले अलिकति अन्तर्वार्ता हेर्दा त्यो पाएको छु होइन। अब प्रदेशको पैसाहरू विशेषतः अब सबै वार्डमा गएको नहुन सक्छ, गएको छैन होला, तर बजारमा प्रदेशको पैसाहरू आएका छन्, सङ्घको पैसा पनि आएको छ, तर त्यो कार्यान्वयन गर्ने कुरामा चाहिँ विभेद हामीले पाएका छौँ।
जस्तो तपाईँ मिक्लाजुंग काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ, कहिलेकाहीँ तपाईँका पार्टीबाट निर्वाचित जनप्रतिनिधि र पार्टीबीच समन्वय भएन भन्ने पनि गुनासो जनप्रतिनिधिहरूले गर्ने गर्नुभएको छ क्या, के छ यसमा चाहिँ पार्टीको धारणा?
समन्वय पर्याप्त भएको छ।
हजुर,
त्यो हामी अब मिटिङ बैठकमा बसेर पनि छलफल गर्छौँ, कहिलेकाहीँ फोन सम्पर्क वार्ताबाट पनि हाम्रो छलफल हुन्छ, कहिलेकाहीँ भेटघाटबाट पनि छलफल हुन्छ। समन्वय भएको छ। अब हामीले जितेको, काङ्ग्रेसले जितेका वार्डमा विभेदपूर्ण भएको छ भन्ने कुरा एकदम सही छ, त्यो विभेदपूर्ण नै भएको छ। हामीले सिलिङ बजेटबाटै हेर्न सक्ने कुरा हो। समन्वय भएरै हामी जाने हो।
त्यो विभेद विरुद्ध आवाज उठाउन चाहिँ पार्टीले हामीलाई सहयोग गरेन भन्ने आरोप लगाउनु भएको छ जनप्रतिनिधिहरूले।
होइन, हामीले ती कुराहरू भनेका छौँ। हामीलाई गाउँपालिकामा अहिले यहाँहरूलाई म जानकारी गराउँछु, 75-76को समीक्षा बैठकमै बोलाइएन सर्वदलीय भन्ने गाउँपालिकालाई गुनासो। र अर्को कुरा 75-76को चाहिँ त्यो सार्वजनिक गर्दाखेरि वार्ड वार्डमा गरियो र 7 र 9को दुईवटा वार्डको संयुक्त सार्वजनिक गर्ने भनियो र 7 र 9को सार्वजनिक गर्दै गर्दा मिक्लाजुंग गाउँपालिकाभरिकै चाहिँ सार्वजनिक भयो भनेर गाउँपालिका अध्यक्षले भन्नुभयो। त्यो सार्वजनिक बजेट सार्वजनिक गर्ने, खर्च सार्वजनिक गर्ने कुराहरूमा चाहिँ गाउँपालिकाको 75-76मा सार्वजनिकरण भएकै छैन, ढाकछोप गरियो, 7 र 9को जोइन्ट गरियो, त्यसैमा गाउँपालिकाको सकियो भन्ने कुरा आएको छ र हामी त्यसलाई अब वाच गरिराखेको छौँ होइन।
त्यसलाई ढाकछोप गरेर लग्यो।
जनताले त्यो कुराहरू बुझ्न सुसज्जित हुन पाउनुपर्छ, सूचनाको हक जनतासँग हुनुपर्छ, आम्दानी खर्चको हिसाब किताब सार्वजनिक गर्नुपर्छ। तर हामीले 75-76को माग्दाखेरि पनि गाउँपालिकाले डिटेल्स रूपमा दिन सकेन र सारांशमा हामीले आम्दानी खर्च पायौँ तर डिटेल्स हेर्न सकेनौँ, पाएनौँ। र ती कुराहरू डिटेल्स हेरेर हामी 74 75 75 76 र 76 र 77को सम्पूर्ण कुराहरू चाहिँ समीक्षा नेपाली काङ्ग्रेसले समीक्षा गरेर जनता सामु त्यो कुराहरू लिएर आउँछ भन्ने यहाँहरूलाई म वचनबद्धता व्यक्त गर्न चाहन्छु।
म अब खोलाको सन्दर्भमा प्रवेश गर्न चाहन्छु। नेपाली कांग्रेस मिक्लाजुंगले अहिले खोला अनुगमन गरिरहेको विषय र त्यसबाट उत्पन्न परिस्थितिले माहौल तातिरहेको छ। एउटा मिडियामा त केसम्म आयो भने नेपाली कांग्रेस विकास निर्माण भइरहेको ठाउँमा आएर आतङ्क मचाएको आरोप भनेर हेडलाइन पनि आयो होइन। तपाईँहरू आतङ्क मचाउन नै उद्देश्यले जानुभएको थियो कि अरू केही थियो वास्तविकता त्यहाँ?
त्यो मैले खोलामै फेरि गइसकेँ। अब बक्रा खोलामा हामीले बेतनीमा उत्खनन भइराखेको थियो र हामी बक्रा खोलालाई कति चाहिँ खनियो, कसरी खनियो भनेर अनुगमन गयौँ र हेऱ्यौँ, केही कुराहरू टिपोट पनि गऱ्यौँ, अवलोकन गऱ्यौँ र त्यसको भोलिपल्ट हामी त्यहाँ चाहिँ सफेवा खोलामा पनि गयौँ, कति खनियो हामी त्यो अनुगमन अवलोकन गर्न गएका थियौँ। तर त्यहाँ चाहिँ बन्द भनेर गाउँपालिका अध्यक्षले बन्द भइसक्यो है भन्ने कुरा हामीलाई गाउँपालिकाबाट जानकारी दियो। तर त्यहाँ 3टा टिप्पर लागेको, स्काभेटर लागेको थियो। अनि हामीले त्यहाँ बुझ्यौँ, बुझ्दाखेरि एउटा चाहिँ उपभोक्ता समितिले स्थानीय विकास निर्माणको काममा लगाएको, दुईवटा चाहिँ यो ठेकदार पक्षको भन्ने कुरा भएर उहाँहरूले ठेकदार पक्षको स्काभेटर हटाइराख्नु भएको थियो, उपभोक्ता समितिको स्काभेटर चाहिँ लागिराखेको थियो। तर त्यो बिचमा अब समन्वय कुरा बुझाबुझ नहुन सक्छ होइन, तर हामीले त्यो स्थानीय स्तरमा विकास निर्माणको काममा अवरोध गर्ने गरिकन कुनै अभिव्यक्ति पनि दिएका छैनौँ, दिँदैन पनि। र कांग्रेस जहिले पनि विकास प्रेमी छ, विकासका कुरामा कांग्रेस अगाडि रहन्छ र समझदारी गरेर कांग्रेसले विकासका कुराहरूमा जान्छ। हामी प्रतिपक्ष नै भए पनि सत्ता पक्षलाई हामीले विकासका कुराहरूमा जहिले पनि पोजिटिभली हेरेका छौँ र सहयोग गरिरहेको यहाँहरूलाई म जानकारी गराउँछु।
जस्तै स्थानीय सरकारमा नेपाली कांग्रेसको तर्फबाट पनि दुईटा वडामा निर्वाचित भएर गाउँसभामा 13 जना सदस्यहरू हुनुहुन्छ। यो कन्डिसनलाई हामीले प्रतिपक्ष नै भन्न मिल्छ र?
यस्तो
किनभने स्थानीय सरकारमा सहभागिता त छ नेपाली कांग्रेसको तर्फबाट पनि, हैन?
स्थानीय सरकारमा प्रतिपक्षको चाहिँ सदन राखिएको छैन, स्थानीय सरकारमा प्रतिपक्षको सदन छैन, त्यो हामीलाई थाहा छ। र हाम्रा अल्पमतमा छन्, गाउँपालिकाको कार्यपालिका सदस्यमा हाम्रो अल्पमत छ, निर्णायक भूमिका बन्दैन।
निर्णायक भूमिका बन्दैन,
र हाम्रो पार्टीबाट गएका वडाध्यक्ष प्रतिनिधिहरूले हाम्रा कुराहरू राख्दा पनि सुनवाई हुँदैन। त्यो हुँदाखेरि त्यो स्थानीय सरकारको काम कारबाहीलाई अवलोकन अध्ययन गर्दै राम्रालाई समर्थन गर्दै नराम्रालाई चाहिँ उजागर, जनतासामु उजागर गर्ने कुरामा हाम्रो प्रतिपक्षको भूमिका रहन्छ भन्ने हाम्रो कुरा हो। हामीले पहिला के भन्यौँ भने हामी प्रतिपक्ष होइनौँ है, नेपाली कांग्रेस प्रतिरक्षक हो है स्थानीय सरकारको भनेर गयौँ। र योभन्दा अगाडि यहाँहरूले लिनुभएको इन्टरभ्यूमा हाम्रो छाया सरकार प्रमुख अथवा अध्यक्षको प्रतिद्वन्द्वी नेपाली कांग्रेसको तर्फबाट उपविजेता मानबहादुर राईले के भन्नुभयो भने हामीलाई गाउँपालिकाले चाहिँ पटक पटक झुक्क्याइरहेको छ, हाम्रा अनुरोधहरू सुनेको छैन र अब हामी प्रतिरक्षक होइनौँ यहाँहरूको, अब हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भन्ने कुरा यहाँहरूको इन्टरभ्यूबाट मै पनि आएको हुँदाखेरि अब कांग्रेस जनताको स्रोत सम्पदा सम्पत्तिको संरक्षण गर्न प्रतिपक्षको भूमिका निर्वाह गर्न हामीले तयार गरेका छौँ र यो 3 वर्षको समीक्षासहित हामी यहाँ माझ उपस्थित हुन्छौँ।
फिल्डमा जानुहुन्छ।
जस्तो तपाईँहरू अहिले रचनात्मक प्रतिपक्षको भूमिकामा चाहिँ देखिराख्नु भएको छ, खोलाको विषयमा चाहिँ वास्तवमा कांग्रेस चाहिँ के गरिरहेको छ?
खोलाको विषयमा हामीले के भनिरहेको छौँ भने अघिल्लो सालको ठेक्का टेन्डर प्रक्रिया भयो, बढी उत्खनन भयो भन्ने कुरा पोहोरै हामीले गऱ्यौँ, तर बढी उत्खनन भएर ओभर डिपोजिट थियो लगे भन्ने कुरा गाउँपालिकाबाट आएको छ र अझ रकम न त हामीले उपलब्ध गराइहाल्यौँ। र यसपाल यो I report अनुसार 1,93,000 बक्रा खोलामा घनमिटर उठाउने हो, तर त्योभन्दा बढी उठेको छ भन्ने कुरा हामीले गऱ्यौँ र हामीले अध्ययन अवलोकन पनि गरेका छौँ र अब स्थानीय सरकारबाट पनि त्यो प्राविधिक टोली गएर अध्ययन अवलोकन गरेर त्यसको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा गाउँपालिका अध्यक्षले योभन्दा 3 दिन अगाडि हाम्रो सर्वदलीय बैठकबाट अध्यक्षहरूको रोहबरमा बसेका छौँ र त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्यो दुईवटा कुरा हामी जुधाउँछौँ र त्यो जनतालाई हामी सुसज्जित गर्छौँ। गाउँपालिकाको सही छ भने त्यसलाई हामी समर्थन गर्छौँ, हाम्रोसँग मेल खायो भने होइन भने हाम्रोभन्दा यस्तो फरक आयो है भनेर जनतालाई चाहिँ हामी सुसज्जित गर्छौँ।
जस्तो गाउँपालिकाले 2,56,000 घनमिटर चाहिँ खोलाबाट उत्खनन गर्ने भनेर ठेक्का सम्झौता गरेको छ। अहिले नेपाली कांग्रेसले पनि आफ्नो तर्फबाट चाहिँ अनुगमन गरिरहेको छ। तपाईँहरूको अनुगमनमा चाहिँ कति चाहिँ उत्खनन भयो भन्ने अनुमान छ?
अब गाउँपालिकाले हामीलाई दिएअनुसार 7वटा नाकाबाट 2,56,000 जम्मा उठाउनु पर्ने भन्ने कुरा जानकारीमा आएको छ, अध्यक्षज्यूबाटै जानकारी दिएको छ। त्यसमा तेली खोलाको 15,000 घनमिटर चाहिँ उठाउन नसक्ने, ठेकेदारले पनि नउठाउने भन्ने कुरा छ र त्यो उठाइएको छैन भन्ने कुरा पनि आएको छ र त्यो कहीँबाट परिपूर्ति गर्ने भन्ने कुरा गाउँपालिकाको पनि होला, सायद बक्रा खोलाबाटै होला। र हाम्रो अनुमानमा अन्य गाउँपालिकाको अध्यक्षको भनाइअनुसार सफेमा पनि पुगिसकेको छ, साखरेको नाका पनि पुगिसकेको छ, मेक्लु नाका पनि पुगिसकेको छ र बक्राको दुईवटा नाका पनि उठिसकेको छ र यो बेतनीको बाँकी छ भनेर उहाँले जानकारी गराएर अहिले उत्खनन भइरहेछ। र हाम्रो अनुमान अनुगमन अवलोकनबाट यो ठ्याक्कै यति भनेर हामीले हिसाब गरिसकेका छैनौँ र यो सार्वजनिक हामी पछि गर्छौँ, हिसाब गर्न बाँकी छ। र अझै जुन बेतेनी नाका उत्खनन भइरहेछ त्यो हामीले अवलोकन गरेका छैनौँ। त्यो हुँदा उत्खनन गरे जतिको अवलोकन र अध्ययन गरेका छौँ र बेतेनी नाकामा खनिरहेको हुँदा त्यहाँ कति खनिन्छ भन्ने कुरामा हात छैनौँ।
जस्तै उत्खननको लागि चाहिँ रिपोर्टमा हेर्ने हो भने 75 सेन्टिमिटर खन्ने भनेको छ हैन,
उत्खननको कुरामा 75 सेन्टी खन्ने भनेको छ, तर बढीमा, तर हामीले 1.5 मिटर काहीँ काहीँ 2 मिटरसम्मको गहिराइमा उत्खनन खनेको देखिएको छ।
बढीमा 50 देखि 75 सेन्टीसम्म उत्खनन गरेको अवस्था छ।
र अहिलेसम्ममा 2,56,000 टोटल मिक्लाजुंग गाउँपालिकाले ठेकदारलाई दिएकोमा विकास निर्माणमा ठेकदारले कर नलिएको भन्ने गाउँपालिकाबाट जानकारी आएको छ। र त्यो विकास निर्माणमा कति चाहिँ क्वान्टिटीको माल गएको छ त्यो गाउँपालिका स्तरबाट विकास निर्माण भएका कामहरूमा, र त्यसलाई कटाएर चाहिँ हिसाब गरिनुपर्छ भन्ने गाउँपालिकाको पनि कुरा छ, वडाध्यक्षजीहरूको पनि त्यो पनि कुरा छ। र त्यो कुरामा अब त्यो कटाएर उहाँहरूले कति ल्याउनुपर्छ, हाम्रो समग्रमा कति जान्छ र कति विकास निर्माणमा चाहिँ क्वान्टिटी गएको छ मिक्लाजुङभरि ग्राभेलहरूमा, त्यो हिसाब हेर्न बाँकी नै छ। त्यो हुँदाखेरि हाम्रो अध्ययनमा अहिले बक्रा खोलामा को उत्खनन चाहिँ बढी भएको हामीले चाहिँ पायौँ, हल्का बढी भएको छ, तर हिसाब किताब गर्न बाँकी छ र पछि यो कुरा हामी सार्वजनिक गर्छौँ।
र हाम्रो उद्देश्य पनि कि जस्तै अब ठेकेदारलाई जति बेचियो उसले लान पाउने अधिकारको कुरा रह्यो, जति निकालिएर अहिले धेरै ठाउँ स्टक पनि राखेका छन् नि, तिनीहरूलाई यदि मात्राभन्दा बढी निक्लेको खण्डमा त्यसको कर अथवा राजस्व सङ्कलन गराउने हो कि के हो खास?
त्यो कुरामा हाम्रो पार्टीको डेलिगेसन गाउँपालिकामा स्थानीय सरकार प्रमुख हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष देवीप्रसाद आचार्यसँग गयो र उहाँले बेतेन नाका पनि खन्ने र बढी भयो भने त्यसलाई चाहिँ पछि गाउँपालिकाको आम्दानी स्रोत बाँड्ने गरिकनको बेतेन नाका खोल्ने सहमति हाम्रो भएको छ र उहाँले प्रतिबद्धता गर्नुभएको छ।
मौखिक छ कि लिखित?
त्यसमा मौखिक छ, मौखिक सहमति छ। त्यो प्राविधिक रिपोर्ट उहाँहरूको पनि आउँछ र हाम्रो पनि जान्छ र त्यो कुरामा द्विपक्षीय रिपोर्ट हेरेर अनि हामी यति बढी छ भनौँला, उहाँले यति कम छ भन्नुहोला, त्यो पछि टेबलमा चाहिँ उहाँहरूसँग कुरा हुन्छ र त्यसलाई सार्वजनिक गर्छौँ हामी हाम्रो तर्फबाट।
द्विपक्षीय रिपोर्टलाई हेरेर
अब गाउँपालिकाले कसरी लिएर जान्छ त्यो चाहिँ हेर्न बाँकी नै छ हाम्रो पनि, र वचनबद्धता पनि छ।
जस्तो यो खोला अनुगमनकै विषयलाई लिएर चाहिँ नेपालि कांग्रेस पार्टीभित्रै चाहिँ आन्तरिक द्वन्द्व जस्तो देखिएको छ भनौँ न, एक दुईवटा मिडियामा पनि कुराहरू आए र गाउँपालिकाका सभामै पनि अलिकति नेपाली काङ्ग्रेसकै आन्तरिक कुराहरू चाहिँ नमिलिरहेको भन्ने चाहिँ म्यासेज बाहिर आएको छ। यो कुरामा चाहिँ त्यहाँ चाहिँ जस्तो पार्टी खोला अनुगमनमा जाँदै गर्दा चाहिँ पार्टीको गाउँ कार्य समितिबाट सभापति बाहेक अरू कोही पनि छैन, पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई थाहै छैन र यसको अपनत्व चाहिँ पार्टीले लिँदैन भन्ने खालको कुराहरू पनि तपाईँकै पार्टीका गाउँ कार्य समितिका मेजर 5 भित्रका साथीहरूले हामीसँग गर्नुभएको छ। कसरी लिनुहुन्छ यो कुरालाई?
त्यो हामी अनुगमन गयौँ, त्यसमा जिम्मेवार हामी, म पार्टी सभापति आफै छु, छाया सरकार प्रमुख हाम्रो चाहिँ मानबहादुर राई हुनुहुन्छ होइन, त्यसरी अन्य साथीहरू हुन्छ र हाम्रो समन्वय भएको छ। जस्तै मेजर साथीहरू जस्तै सहसभापतिको कुरा गरौँ, उहाँसँग हाम्रो 6 गते हामी खोला अनुगमन गऱ्यौँ है भनेर भेटघाट भएको छ। हाम्रो 8 गते बैठक बसिएको छ, उहाँहरू आउन सक्नु भएन पानी परेको कारण। गाउँपालिका हामी डेलिगेसन गयौँ 9 गते, त्यहाँ पार्टीका सम्पूर्ण साथीहरू हुनुहुन्छ, पदाधिकारी साथीहरू हुनुहुन्छ, तर जस्तै सहसभापतिहरू चाहिँ अब त्यो मिटिङमा आउन सक्नु भएन पानी परेको कारणले गर्दाखेरि, र हामीले उहाँहरूलाई पर्याप्त जानकारी गराएको छ। अब बिर्सिनु पनि हुनसक्छ, फोनमा कुराहरू भएको छ होइन, मिटिङमा चाहिँ उहाँ आउनु भएन।
जस्तो तपाईँलाई एउटा व्यक्तिगत आरोप पनि बजारतिर सुनिन थालेको छ, यो प्रश्न चाहिँ तपाईँले हामीलाई क्लियर गर्नु भनेको मिक्लाजुङका आम तपाईँका शुभेच्छुकहरू र मिक्लाजुङवासीलाई नै क्लियर गर्नु हो। नेपाली काङ्ग्रेसले खोला मापदण्डभन्दा बढी उत्खनन भयो भनेर सबैभन्दा बढी विरोध पनि गर्दैछ, तर नेपाली काङ्ग्रेसकै सभापतिको चाहिँ खोलाको ठेक्कामा सेयर छ भन्ने पनि हल्ला छ कि यसको यो चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो अब कसले त्यो मलाई थाहा भएन, त्यो थाहा भएन कसले अब अफवाह हल्ला फैलायो, त्यो त कुरा थाहा भएन,
भनेपछि यो सत्य होइन भन्ने चाहिँ तपाईँको कुरा हो।
सत्य होइन। म व्यापारी चाहिँ हो, तर सुन व्यापार गर्छु,
हजुर,
ढुङ्गागेटीको व्यापार होइन।
ढुङ्गाको व्यापार होइन।
ढुङ्गागेटीको
अस्ति हामीले नेपाली कांग्रेसका सहसभापतिलाई पनि हामीले एउटा अन्तर्वार्ता लिएका थियौँ। त्यसमा उहाँले चाहिँ साबिक मधुमल्ला, साबिक टाँडी र साबिक रमिते समायोजन हुँदै गर्दा भावनात्मक रूपमा चाहिँ मधुमल्लाले अलिक विभेद गर्यो कि भन्ने खाले त्यो आशयमा अभिव्यक्ति दिनुभएको छ। के छ तपाईँहरूको पार्टीभित्र केही विवाद हो?
त्यस्तो केही छैन, क्लियर छ, एकदम नेट एन्ड क्लिन छ। हामीले विभेद गर्ने कुरै आउँदैन। सम्पूर्ण कुराहरू मिटिङबाट पनि हुन्छ, फोन सम्पर्कबाट पनि हुन्छ। कहिलेकाहीँ अब टाढा छ होइन, सबैजना सबै ठाउँमा आउन मिटिङमा आउन सक्नुहुन्न, त्यो हुँदाखेरि विभेद केही छैन। अब बुझाइको कमी हुनसक्छ, साथीहरूको भावनात्मक सम्बन्धमा बुझाइको कमी हुनसक्छ, तर त्यस एक ढिका छ।
भनेपछि पार्टी एक ढिक्कै छ, हिजो पनि थियो र भोलि पनि हुनेछ होइन? जस्तो यो भगवती माध्यमिक विद्यालय मधुमल्लाको केन्द्रमै छ, यसको विषयमा पनि नेपाली कांग्रेस र नेकपा बीच चाहिँ आन्तरिक विवाद भएर चाहिँ त्यहाँ अध्यक्ष चुनिन सकेको छैन भन्ने खाले कुरा आइरहेछ। वास्तवमा के हो त नेपाली कांग्रेसको कुरा चाहिँ भगवती माईमा?
नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक सहमति पनि छ होइन। अब सहमति अनुसार हामीले स्कुलमा राजनीति नगर्ने, विकास निर्माणका कुराहरूलाई चाहिँ अगाडि लिएर जाने, शिक्षा स्वास्थ्यमा चाहिँ राजनीति गर्नु हुँदैन, सहमतिबाट गर्नुपर्छ भन्ने कुरा हाम्रो पनि हो, कम्युनिस्ट पार्टीको पनि नै छ। त्यो हुँदाखेरि अब अहिले भगवतीको टुङ्गो लागिसक्थ्यो होला, यो लकडाउनले गर्दाखेरि रहेको छ। अब त्यसमा कांग्रेस कम्युनिस्ट पार्टी सहमतिमा छ। अब उहाँहरूको जुन कार्य समिति छ त्यो कार्य समितिबाट अध्यक्ष चयनमा केही बुझाइहरू कमी भएको छ होइन, त्यसलाई क्लियर गरेर जान्छ कांग्रेस कम्युनिस्ट पार्टीले भन्ने कुरा यहाँलाई म जानकारी गराउँछु।
जस्तो कांग्रेसलाई चाहिँ त्यसमा जो अध्यक्ष आए पनि केही आपत्ति छैन भन्ने हो?
कङ्ग्रेस पार्टीमा जो अध्यक्ष आए पनि केही आपत्ति हुनेवाला छैन, किनभने त्यो त चलाउने हो होइन, त्यो हुँदाखेरि त्यसमा केही फरक पर्दैन।
जस्तो खोलाकै विषयमा, किनभने यो जल्दो बल्दो विषय पनि भएकोले र केही कुराहरू तपाईँहरूले क्लियर गर्नै पर्ने पनि विषयहरू आइरहेको हुनाले खोलाको विषयमा चाहिँ कांग्रेस अब चाहिँ कसरी अगाडि बढ्छ? जस्तो कांग्रेसले अनुगमन गर्यो, कांग्रेसको अनुगमनमा चाहिँ क्वान्टिटी बढी छ भन्ने देखियो होइन, मानिलिउँ। अब तपाईँहरूको हिसाबमा आउँदाखेरि चाहिँ कांग्रेसको अनुगमनबाट चाहिँ क्वान्टिटी बढी देखियो, तर गाउँपालिकाको कम देखियो भने कांग्रेसको आगामी कदम चाहिँ के हुन्छ?
त्यो त हामी सार्वजनिक गर्छौँ, यहाँ यस्तो छ यस्तो छ, किनभने त्यो त हामीले फोटोसहित खिचेका छौँ।
हजुर हजुर।
अब जस्तै 1 मिटर 75.75 सेन्टिमिटर खन्ने ठाउँमा 1.5 मिटर खनिएको छ। अब उहाँले 75.75को मात्रै हिसाब लिएर आउँदा त त्यो त जनताले पनि देख्ने कुरा हो, खोला खनिएको छ, यहाँहरूले पनि गएर भोलि अनुगमन गर्न सक्नुहुन्छ, त्यो क्लियर छ। अनि त्यसरी ढाँट्न चाहिँ पाइँदैन भन्ने कुरा हो, जनतालाई सुसज्जित गर्नुपर्छ,
दिउँसै राति बनाउन पाइएन।
पाइएन।
जस्तो हिजो अघिल्लो आर्थिक वर्षमा खोला ठेका लाग्दै गर्दा 76 लाख रुपियाँ चाहिँ कांग्रेस र विशेष गरी छाया सरकारको पहलमा 76 लाख र माओ खोलाको रकम 48 पर्यो।
48 लाख
नेपाली कांग्रेसको पहलमा त्यो पैसा चाहिँ उठ्यो भन्ने नै होला होइन, आम्दानी भयो।
गाउँपालिकामा आम्दानी भयो
तर त्यति बेला नेपाली कांग्रेस पार्टी अलिक सशक्त देखिएको थियो, अहिले चाहिँ नेपाली कांग्रेस अलिक सुस्ताएको हो कि भन्ने पनि छ क्या बजारमा वृत्तमा, के छ?
होइन, यस्तो हो यस्तो हो। त्यसमा के छ भने सशक्त भएरै अब जनताको सम्पत्तिको संरक्षण गर्ने, खबरदारी गर्ने चाहिँ नेपाली कांग्रेसले गरिरहेको छ। हामीले त्यतिखेर 76 लाख र 48 लाख आम्दानी नहुँदै गर्दाखेरि छाया सरकार त्यतिखेर सर्वदलीय पनि टिम गएको छ र त्यो असुल उप भएको छ। तर हामीले खर्च कहाँ गर्नु हो भनेर हामीले सोधेका छैनौँ। हामीले आम्दानी गरिदिने कुरामा हाम्रो आन्दोलनको रूपमा अगाडि बढायौँ, त्यो आम्दानी भयो र त्यो खर्च कहाँ गर्नु भनेर हामीले सोधेका छैनौँ र खर्च कहाँ गर्नुहुन्छ भनेर सोध्दैनौँ पनि। तर खर्च कसरी भयो भन्ने कुराको चाहिँ जानकारी हामी गराउँछौँ जनतालाई होइन, त्यो कुरामा। र हामीले खोलाजन्य पदार्थ अब यो चाहिँ दैनिक लाग्नुपर्छ होइन, जस्तै वर्ष वर्ष आइ गर्नुपर्छ र ओभर डिपोजिट मालहरू जब धेरै उठाइन्छ भने अब कसरी बक्रा खोला फेरि आइ हुन्छ भन्ने हाम्रो चाहिँ त्यहाँ प्रश्न छ गाउँपालिकासँग। के छ भने 1,93,000 घनमिटर आइ गरेर बेचेको हो, स्थानीय विकास निर्माणमा अरू थप कति लाग्यो त्यो क्लियर क्वान्टिटी आउनुपर्छ। यदि बढी उठेर अनि फेरि अर्को ताल आइ गर्दाखेरि त वातावरण पर्यावरणको विषयमा चाहिँ भोलि घाटा हुन्छ, मिक्लाजुंगको वातावरण बिग्रिन्छ। यहाँहरूलाई म के जानकारी गराउँछु भने चुरेको संरक्षणको लागि करोडौँ रुपियाँ अहिले चाहिँ साखरेमा आएको छ होइन, चाहिँ अरू बखरा खोलामा आएको छ, करोडौँ रुपियाँ त्यहाँ खर्च भइरहेछ।
बकरामै आएको छ।
हामी यहाँ चाहिँ 5-6 करोड रुपियाँमा ठेका लाउँछौँ, 5-6 करोड रुपियाँ त त्यहाँ भरे संरक्षणमा त्योभन्दा बढी पनि खर्च भइरहेको अवस्था छ, मासतिर असर परिरहेछ।
त्यसैको उत्खननले मासतिर बनेको संरचनालाई असर पर्दैछ,
त्यो हुँदाखेरि जति पर्यावरण क्षेत्रमा काम गर्ने त्यो प्राविधिकले निकालेको I report अनुसार जति उत्खनन हुनुपर्ने हो त्यति उत्खनन मात्रै गर्नुपर्छ, नभए त्यसले असर पार्छ माथि र त्यो हामीले आम्दानी गरेको पैसाभन्दा पनि बढी चाहिँ उता चाहिँ खर्च हुन्छ भन्ने कुरा हो। त्यो हुँदा अब आई गर्ने कुरामै म अलिकति यहाँहरूलाई अहिले नै जानकारी गराउँ। हामीले 2 वर्षको गाउँपालिकाले आई गराएको छ, 2 वर्षको I report अब अनुसार त्यो सकियो। र हाम्रो कुरा अहिले काङ्ग्रेसको के छ भने बग्रा खोलामा 2 वर्षमा बढी उत्खनन भयो, त्यो हुँदा यसपाल अब कसरी गर्ने, यसपाल आई रोक्नुपर्छ कि बग्रा खोला भन्ने कुरामा पनि हाम्रो कुराहरू अगाडि लिएर जान्छौँ, रोक्नुपर्छ भन्ने कुरामा जान्छौँ हामी।
पर्छ कि रोक्नै पर्छ भन्ने हो माग।
किनभने 1 वर्ष रोकेर हेरौँ अनि त्यसको क्षति अथवा ओभर डिपोजिट कति हुन्छ त्यो हेरौँ, अनि मात्रै अर्को साल फेरि लगाउँला भन्ने कुरामा हाम्रो काङ्ग्रेसको एजेन्डा भन्छ र हामी त्यो कुरामा गाउँपालिकालाई अनुरोध गर्छौँ। र भर्सक किनभने ओभर डिपोजिट भएको माल 2 वर्षमा त्योभन्दा जसरी आइ गरेको थियो त्योभन्दा बढी गएको छ भन्ने कुरा नै छ।
जस्तो वर्तमान सरकारले स्थानीय तहमा चाहिँ भ्रष्टाचार, चरम भ्रष्टाचार बढेको छ भनौँ न, भ्रष्टाचार मौलाएको छ भन्ने जनगुनासोहरू पर्याप्त छन् होइन। बजारमा हामी यसो निस्केर स्थानीय तहको कुरा सुरु गऱ्यौँ भने चाहिँ ती खाले गुनासोहरू सुन्न पाइन्छ। उपभोक्ता समिति कोठामा बसेर बनाइयो अनि बजेट हिसाब किताब चाहिँ फरिफरा हुँदैन भन्ने जस्ता यी चरम गुनासोहरू छन्। यसलाई चाहिँ नेपाली कांग्रेसले कसरी हेरिरहेको छ?
यसलाई नेपाली काङ्ग्रेसले गम्भीर रूपमा हेरेको छ, हामीले पनि ती कुराहरू देखेका छौँ। उपभोक्ता समिति निर्माण हुन्छ, काम हुन्छ, सार्वजनिकरण गरिँदैन। अनि उपभोक्ता समितिका पदाधिकारीहरूले कार्य समिति, ती उपभोक्ताका कार्य समिति सदस्यहरूलाई समेत जानकारी नगराएका कुराहरू पनि हामीले पाएका छौँ। र मेजरहरूले चाहिँ यसो ठेकदार बोलाएर सहमतिमा काम दिएको पनि पाएका छौँ। ती कुराहरू थुप्रै छन्, भ्रष्टाचारका कुराहरू, जनताको गुनासाहरू छन् र हामीले ट्याक्कै यहाँ भ्रष्टाचार यहाँ यस्तो भयो भनेर प्रमाणसहित काङ्ग्रेस जाने हो, काङ्ग्रेस हचुवाको भरमा नबोल्ने, प्रमाणसहित जानुपर्छ भन्ने कुरामा हाम्रो अभियान छ र त्यो उजागर हुँदै जान्छ।
प्रमाण सङ्कलनको क्रममा हुनुहुन्छ तपाईँहरू।
हजुर हजुर, प्रमाण सङ्कलनको क्रममा छौँ।
अब अन्त्यमा तपाईँ आफू पार्टी सभापति पनि हुनुहुन्छ, पार्टीको पनि आगामी महाधिवेशन पनि नजिक नजिकै थियो, लकडाउनले गर्दा अब केही भयो भने अर्को कुरा हो, नत्र आगामी पार्टीको महाधिवेशन पनि नजिक छ र स्थानीय निर्वाचन पनि अब लगभग 2 वर्ष मात्रै छ। अब पार्टीको महाधिवेशनमा र स्थानीय निर्वाचनमा तपाईँ आफूलाई कहाँ देख्नुहुन्छ?
अब पार्टीको इमान्दार कार्यकर्ता हो।
हजुर,
लगभग यहाँहरूलाई म अलिकति जानकारी गराउँ। 2054 सालदेखि तरुण दलको वार्ड संयोजकबाट सबै पदहरूमा, एक्टिभ पदहरूमा तरुण दलको सचिव, तरुण दलको सभापति, पार्टी दुईटा भएर एउटा हुँदा पनि म कार्य सम्पादन सचिव हुँदै 12औँ अधिवेशनबाट सर्वसम्मत सभापति, 13औँ अधिवेशनको निर्वाचित सभापति हुँदै मिक्लाजुंग गाउँपालिकाको अहिले समायोजन पछाडिको पनि सभापतिको रूपमा कार्यरत छु। र म इमान्दार कार्यकर्ता हो र पार्टीको कार्यकर्ता साथीहरूले, पार्टीका नेताहरूले मलाई कुन दृष्टिकोणले हेर्छन्, उहाँहरूको मूल्याङ्कन, पार्टीका कार्यकर्ता साथीहरूको मूल्याङ्कनको आधारमा यहाँ बस्नुपर्छ है सभापतिजीले अब चाहिँ भनेर कार्यकर्ता साथीहरूले जहाँ भन्नुहुन्छ म त्यहाँ बस्न तयार हुनुपर्छ र त्यो अवस्थामा म चाहिँ रहन्छु। र कार्यकर्ताहरूको भावना विपरीत चाहिँ मलाई यही चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ मेरो अड्कलबाजी अथवा ढिट त्यो रहँदैन। सबै पार्टीलाई मिलाएर पार्टीका कार्यकर्ता साथीहरूलाई सबै ठाउँमा पदीय जिम्मेवारी वहन गर्दै इमान्दार साथ सङ्गठनलाई अगाडि बढाउनुपर्छ। मिक्लाजुंग कांग्रेस अहिले हारेको, स्थानीय तहमा हारेको अवस्थामा छ, हुन त नेपाली कांग्रेस देशमै हारेको अवस्थामा छ, तर पनि हामीले अघिल्लो चुनाव अबको आउने स्थानीय तहको निर्वाचनमा कङ्ग्रेसको विजय हुनुपर्छ, जनताको चाहना त्यो पनि छ। र इमान्दार साथ नेपाली काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूले, जनप्रतिनिधिहरूले त्यतिखेर पनि काम गर्नुपर्छ। अहिले भए पनि हाम्रो वडाध्यक्षज्यूहरूले इमान्दार साथ काम गर्नुभएको हामीले पाएका छौँ र हाम्रो खबरदारी सबै स्थानीय तहमा रहन्छ, वार्डहरूमा रहन्छ र हामी पार्टीका साथीहरू जहाँ विजयी हुनुभएको छ त्यहाँ पनि हामीले भन्यौँ अघि हाम्रो पार्टीको वार्ड कमिटी छाया सरकारको रूपमा काम गरेको छ। हामी सबैलाई चाहिँ मूल्याङ्कन गरिरहेका छौँ र हाम्रा साथीहरूलाई होसियार साथ काम गर्ने कुरामा, अगाडि बढाउने कुरामा हाम्रो राय सल्लाह सुझाव पनि हामीले दिइरहेका छौँ। त्यो हुँदा अब आउने स्थानीय तहमा काङ्ग्रेसको विजय सुनिश्चित छ। कार्यकर्ता साथीहरूलाई सबैलाई मिलाएर लिएर जाने जिम्मेवारी अधिवेशनसम्म, 14 अधिवेशनसम्म मेरो पनि हो। मेरो जिम्मेवारीभित्र पर्ने कुरा हुँदाखेरि मैले मिलाएर लिएर जानुपर्छ र जान्छु। र भर्सक सर्वसम्मत नेपालि कांग्रेस मिक्लाजुंगको कार्य समिति क्षेत्रीय प्रतिनिधिहरू निकाल्ने प्रयासमा मेरो जोड रहनेछ। यदि भएन भने हाम्रो पार्टी लोकतान्त्रिक पार्टी पनि हो, अब निर्वाचन प्रक्रियाबाट पनि हामी अगाडि बढ्न सक्छौँ र स्वच्छ प्रतिस्पर्धा रहने यहाँहरूलाई म जानकारी गराउन पनि चाहन्छु।
स्थानीय तहको निर्वाचनमा तपाईँ अध्यक्षको उम्मेदवार हो कि होइन त आगामी 2 वर्ष पछाडि? यो चाहिँ मैले अलिकति सिधै प्रश्न सोधेँ।
मेरो दाबी रहन्छ स्थानीय निर्वाचनमा अध्यक्षको उम्मेदवारको मेरो दाबी रहन्छ, किनभने म नेपालि कांग्रेस मिक्लाजुंगको दुई कार्यकाल सभापति सम्पन्न गरिसक्छु अब सक्दा र दाबी स्वाभाविक पनि हो। अब पार्टीले कसलाई दिन्छ, कसरी दिन्छ, कार्यकर्ताहरूको भावना के छ, कार्यकर्ताहरूको भावना बुझेर मूल्याङ्कन गरेर दिने कुरा हो र मेरो दाबी चाहिँ रहन्छ।
जस्तो तपाईँले अघि पनि भनिहाल्नुभयो, म सभापति हुँ र पार्टीलाई एक ढिका बनाउन म प्रयासरत रहनेछु त भनिहाल्नुभयो। अब म लगभग अन्त्यतिर छु। अबको 2 वर्ष पछाडि पार्टी विजयी हुन्छ भन्ने धारणा तपाईँले व्यक्त पनि गर्नुभयो। यो आधारमा विजयी हुन्छ भन्ने त्यस्तो केही बुँदाहरू छ तपाईँसँग?
ठ्याक्कै छोटोमा
अब पहिलो कुरा त नेपाल कम्युनिस्ट पार्टीको ज्याजती दम्भ भएको कुराहरू स्थानीय स्तरमा गाउँपालिकाका भित्रका जनताहरूलाई धेरै कुराहरू जानकारी पनि छ। त्यो कुरा एउटा कुरा भयो। र दोस्रो कुरा एजेन्डा हामीले पनि दिन सक्नुपर्छ। अब हामी विजय गर्ने एजेन्डाहरू हाम्रा हुन्छन्, त्यतिखेर आउँछन् र सङ्गठनिक रूपमा हामीले एकबद्धता गर्न जरुरी छ र त्यो कुरामा हाम्रो चाहिँ सधैँ ध्यान जानेछ। सङ्गठनिक रूपमा पनि अहिले हामी लागिरहेका छौँ र धेरै जनमानसको सहयोग सपोर्ट पनि रहेको अवस्था छ र त्यसलाई त्यो भावनालाई हामीले एकीकृत गर्दै लिएर जानुपर्छ र त्यसमा हामी पार्टीका कार्यकर्ताहरू विचलित हुनु हुँदैन, जनताको भावनालाई समेटेर लिएर जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यो हुँदाखेरि अब आउने स्थानीय निर्वाचनमा हाम्रो विजय सुनिश्चित नै रहन्छ भन्ने विश्वस्त रहेको छु।
र अन्त्यमा अहिले उठिरहेका समसामयिक विषयहरूमा केही भनाइ तपाईँका छन् भने त्यो राख्दै यो कार्यक्रम हामी बिदा हुन्छौँ।
कार्यक्रमबाट हामी बिदा हुन्छौँ।
अब सबै कुराहरू आइसक्यो। गाउँपालिका अध्यक्षज्यूले अस्तिको दिन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, तर मौखिक छ। हामीले लिखितको पनि कुरा गऱ्यौँ। उहाँले पार्टीले लिखित दिएको थियो भने हामी लिखितै गर्थ्यौँ भन्ने कुरा गर्नुभयो। त्यस कुरामा हाम्रो अभियान रहनेछ। र समसामयिक कुराहरूमा अहिले मैले विशेषतः अघि नै भने गाउँपालिकाले बनाएको नियम कानुन नै गाउँपालिकाले मानेको छैन। त्यो एक्जाम्पल म के दिन्छु भने विकास निर्माण गर्दा उपभोक्ता समिति 5जना, कम्तीमा 5जना र बढीमा 11जना भनिएको छ, तर 3जनाको निर्माण समिति बनाएर पनि काम गरिएको छ। त्यो नियम आफै कानुन आफै बनाउने आफै उल्लङ्घन गर्ने काम गाउँपालिकाले गरेको छ। यस्ता कुराहरूमा हाम्रो खबरदारी रहन्छ। यस्तो गरिनु हुँदैन। त्यसले गर्दा जनताका अधिकारहरू कुण्ठित हुन्छन्, जनताका चाहिँ सम्पत्तिहरूको संरक्षण नहुन सक्छ, विकास निर्माणमा कमी आउन सक्छ भन्ने कुरा हाम्रो रहन्छ।
हस् त, समय दिनुभयो, धन्यवाद।
ल हवस् त, यहाँहरूलाई पनि यो इन्टरभ्यू लिएकोमा र मेरा कुराहरू राखिदिने मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।